बालेन ब्राजिलको लागि उड्ने बित्तिकै न्यू रोडको फुटपाथमा राखिएका बार भाँचिए, तर त्यसरी किन र कसले भाँच्यो भन्ने रहस्यमय।
बिहान त्यो 12:30 1 बजीतिर आएको हो। त्यो दुईजना काम गर्ने भाइहरू आएको थिए हिजो, अनि कहाँबाट आएको भने वडाले भन्थ्यो, अनि त्यही रेलिङ काटे। अनि फेरि 2 2:30 बजी त फेरि महानगरको मान्छे आएर रोकेर लगिहाल्यो नि।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफ्नो पूर्व निर्धारित कार्यक्रम अनुसार यही असार 3 गते बिहानै ब्राजिल भ्रमणमा निस्किएका थिए। उनी उडे लगत्तै न्यू रोडमा फेरि अर्को तिगडम भएको खबर छ। अहिले एकाएक यसअघि फुटपाथमा लगाइएको कलात्मक फलामे बारलाई काटेर फालिएको छ। काटिएका बारलाई महानगरका प्रहरीले बीचमै रोकेर बारहरूलाई नियन्त्रणमा लिएको पनि खबर छ। महानगरले ती काटिएका कलात्मक फलामे बारलाई जुद्ध बारुण यन्त्रको गोदाममा लगेर थन्काएका छन् भने फलामे बारको साथसाथै सो बार काट्न प्रयोग भएको मेसिनलाई पनि महानगर प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। न्यू रोड क्षेत्रमा सडक र फुटपाथ बीचमा पशुपतिको आकार र स्वयम्भूका आँखाका सांकेतिक आकृति कुँदेका कलात्मक फलामे बारहरू लगाएर छुट्याइएको छ। अहिले काटिएको बार जुद्धशालिकदेखि इन्द्रचोक सडक खण्डमा काटिएको बुझिएको छ। यसअघि बालेनले त्यही सडक खण्डमा फुटपाथ बढाउने कार्यको थालनी गरेका थिए, तर सडक विभागले त्यस कार्यलाई बीचमै रोकिदिएको थियो। अहिले त्यही क्षेत्रको बार काटिएको बताइएको छ। केही बार काटिए पनि नगर प्रहरीको हस्तक्षेपको कारणले केही बारहरू भने यथावत नै ठडिरहेका छन्। यी बार कसको आदेशमा र कसले काटेको भन्ने बारेमा तथ्य सार्वजनिक भने गरिएको छैन। तर पनि यो यसअघि महानगरका मेयर बालेन र सडक विभाग बीचको विवादकै निरन्तरता भएको हुन सक्ने आकलन पनि गरिएको छ। यसअघि महानगरले सडक साँगुरो बनाएर फुटपाथ बढाउने योजना बनाए अनुसार सडक काटेर फुटपाथलाई विस्तार गर्ने कार्य थालेको थियो। त्यसरी महानगरले पिच काटेकोमा सडक विभागले विरोध गर्दै सो कामलाई बीचमै रोकिदिएको थियो। पछि सडक विभागले महानगरले काटेको पिचमाथि नयाँ पिच गरेर सडक यथावत पारिदिएको थियो। नेकपा एमालेका नेता भौतिक पूर्वाधार मन्त्री भएको बेलामा भएको यो विवादका बीच काठमाडौँ वडा नम्बर 22 का वडाध्यक्ष चिनीकाजी महर्जनले बालेनको विरुद्धमा महानगरको कार्यपालिका बैठकमा आवाज उठाएका थिए।
24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
न्युरोडको
अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बालेनको खुब विरोध गरेका थिए। एक प्रश्नमा उनले बालेनलाई सोध्नु भन्दै झर्किएर जवाफ दिएको भिडियो क्लिप सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो। तर अहिले Balen World Association of the Major मेट्रोपोलिसको board बैठकमा भाग लिनको लागि ब्राजिल उडे लगत्तै बार कसले काट्न लगायो र सो काट्नुको उद्देश्य के हो भन्ने खुलेको छैन। उल्लेखनीय कुरा, उनी ब्राजिल जानु अघि नगरसभा बैठकमा तीन दलका तीनजना वडा अध्यक्षले स्टेजमा नै बालेनलाई राखराख्ती पारिरहेको भिडियो पनि सार्वजनिक भएको थियो। त्यससँगै बालेनले काङ्ग्रेस र एमालेको धङधङ्गी बोकेर बैठकमा नआउन भन्दै सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेका थिए। त्यसअघि बालेनले प्रस्तुत गरेको महानगरको नीति तथा कार्यक्रममा यसअघि एमाले विरोध गरिरहेको विषय समेत जोडिएकोले सो पार्टीले त्यसमा असहमति जनाएको बुझिएको छ।
सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ।
बालेनले न्यू रोडलाई नो भेहिकल जोन बनाउने नीति लिएकोमा एमाले विरोध गर्नुको साथसाथै त्यस विरोध अभियानमा अर्को पार्टी नेपाली काङ्ग्रेससँग समेत सहकार्य गर्दै बालेनको विरुद्ध मोर्चाबन्दी गर्न कसिएर लागेको बुझिएको छ। त्यसको साथसाथै एमालेबाट चोइटिएर बनेको नयाँ पार्टी एकीकृत समाजवादीका वडाध्यक्ष समेत मिलेर तीनजनाले बालेनलाई बैठक पछि सार्न दबाब दिएका थिए।
यो दबावको बीचमा बालेनले बैठकलाई 10 गतेसम्मको लागि स्थगित गरेर ब्राजिल उडेका हुन्। उनको यो कदमले रुष्ट रहेका राजनीतिक पार्टीहरूले रेलिङ काट्नमा हात भए नभएको भने बुझ्न सकिँदैन। त्यसमा पनि बालेन फुटपाथ बढाउने पक्षधर हुन् भने पार्टीहरू फुटपाथ बढाउने कुराको विरोधी हुन्। रेलिङ काट्नेले फुटपाथलाई यथास्थितिमा राख्न नखोजेको भन्ने बुझिन्छ। यस विषयमा महानगर या कुनै पार्टीले आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। अर्कोतिर मेयर बालेन ब्राजिलमा आयोजना हुने मेट्रोपोलिस निर्देशन समितिको बैठकमा यही असार 5 र 6 गते अर्थात् जुन 19 र 20 मा सहभागी भएर नेपाल फर्किने कार्यक्रम रहेको छ। सोमबार बिहानै 2:15 बजेको उडानबाट ब्राजिल प्रस्थान गरेका बालेनले बैठक सम्पन्न गरेर उनी असार 8 गते स्वदेश फर्कने कार्यक्रम रहेको बताइएको छ। मेयर बालेनका साथ उनका पूर्वाधार सल्लाहकार सुनिल लम्साल पनि ब्राजिलको लागि प्रस्थान गरेका छन्। Association of the Major Metropolis विश्वका ठूला महानगरहरूका बीचमा सहयोग, संवाद, ज्ञान र समाधान आदान प्रदान गर्ने संस्था हो। सो संस्थालाई ठूला महानगरहरूले आफ्नो सामाजिक आवाज व्यक्त गर्ने एक माध्यम पनि बनाएका छन्। सो बोर्ड बैठकमा सहरी आवास र भवनहरूको विषयमा छलफल हुने र एक बैठकमा शाहले सम्बोधन गर्ने पनि कार्यक्रम रहेको बताएको छ। बुधबार हुने आवास र भूमि तथा महानगर कल्याण र जीवनस्तर सुधारसँग सम्बन्धित मेयरल राउन्ड टेबलको मेट्रोपोलिस नीति बहसमा बालेनले प्यानलिस्टका रूपमा धारणा प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको बताएको छ।
यो संस्था भनेको चाहिँ हामी सबै दाजुभाइ जस्तै हो, यो परिवार हो। तपाईँले चाहिँ अब 22 र 24
यसो 24 को वडाध्यक्ष त्यही हुनुहुन्छ, उहाँले चाहिँदैन भन्नुहुन्छ भने रोक्ने काम
होइन, त्यो सोध्ने काम तपाईँ हो, म किन सोध्ने? कस्तो कुरा गर्नुहुन्छ?
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरौँ। अर्काको वार्डको तपाईँलाई के चासो?
उहाँलाई सोध्नुहोस् न।
विनोद राज भण्डारीज्यू, तपाईँलाई फुटपाथ त्यहाँ बढाउन चाहिएको छै छैन भन्नु पर्यो।
यसअघि काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रका पार्किङहरू हटाएर पैदल यात्रीलाई सुविस्ता दिने प्रयत्न गरेका थिए। तर महानगरले पार्किङ हटाएको 5 महिना नबित्दै न्यु रोड क्षेत्रका सडकहरूमा फेरि पार्किङ हुन थालेको बताएको छ। महानगरले पार्किङ हटाएपछि न्यु रोडका सडकहरू खुल्ला देखिएका थिए भने मानिसहरूलाई आवतजावत गर्नलाई निकै सहज पनि भएको थियो। गत माघ 9 गते महानगरले धर्मपथ जुद्धशालिकदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको झोसे लगायतका ठाउँमा पार्किङ हटाएको थियो। यसरी पार्किङ हटाएर न्यु रोड क्षेत्रलाई भेहिकल फ्री जोन बनाउने योजनामा पनि बालेन रहेका छन्। त्यसअघि स्मार्ट पार्किङको ठेक्का पाइरहेको कम्पनी व्हील टुली योरसँग सम्झौता सकिएपछि महानगरले त्यसलाई नवीकरण गर्न इन्कार गरेको थियो। पार्किङ गर्न नदिन र नियमन गर्न केही समय महानगरले नगर प्रहरीलाई परिचालन गरेको थियो। तर नगर प्रहरीको परिचालनको क्रमले निरन्तरता नपाएपछि आजकल फेरि न्यु रोड क्षेत्रमा गाडीहरू यत्रतत्र पार्किङ हुन थालेका छन्। पहिले जस्तो व्यवस्थित पार्किङ नभए पनि लामो समय सडक किनारमा रोकेर राखेका ट्याक्सी, निजी कार र मोटरसाइकलहरूले अहिले न्यु रोड फेरि साँगुरो बन्न थालेको गुनासो आउन थालेको छ। यसबारेमा महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले न्यु रोडमा पार्किङ गर्न निषेध रहिरहेको बताएका छन्। पहिले चाहिँ सवारी साधन रोक्न नदिन नगर प्रहरीहरू नपुग्नुमा नगर प्रहरीको संख्या कम भएको हुनाले एक्लैले काम गर्न खोजेर पनि सम्भव नभएको राजुनाथ पाण्डेले बताएका छन्। यसमा ट्राफिक प्रहरीले आफूलाई सहयोग नगरेको उनको गुनासो रहेको छ। पटक पटक ट्राफिक व्यवस्थापन कार्यालयसँग समन्वयको लागि गुहारे पनि न्यु रोडमा पार्किङ फ्री बनाउन ट्राफिक प्रहरीले कडाइका साथ भूमिका नखेलेसम्म नगर प्रहरीको एकल प्रयासले मात्र दीर्घकालीन समस्या समाधान नहुने उनले बताएका छन्। यसरी न्यु रोड क्षेत्रमा पार्किङ हटाएर महानगरले न्यु रोडका पार्किङको विकल्पमा धरहरा र काठमाडौँ टावरमा निशुल्क पार्किङ सेवा उपलब्ध गराउँदै आएको छ। न्यु रोड क्षेत्रमा पार्किङ हटाउनुले पार्किङबाट फाइदा लिएका व्यक्तिहरूले त्यसको व्यापक विरोध गरिरहेका छन्। यसैबीच अहिले फुटपाथमा राखिएका बारहरू कसले र कुन प्रयोजनको लागि भाँचेको होला? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
महानगरपालिका मातहतमा सञ्चालन र व्यवस्थापन गर्नका लागि आवश्यक समन्वय र कानुनी प्रबन्ध गरिनेछ। सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ। बृहत हाँडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरिनेछ।
हाँडी गाउँलाई विश्व सम्पदा क्षेत्रको रूपमा सूचीकृत गर्न प्रस्ताव गरिनेछ। बृहत बसन्तपुर गुरुयोजना तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गरिनेछ। हाँडीगाउँ, बसन्तपुर लगायतका स्थानहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहनसहित आवश्यक प्रबन्ध मिलाइनेछ।